दिदी, यहाँ बाहिर किन बस्नु भएको छ यसरी?
हजुर। अब बस्ती भत्केर।
बस्ती भत्किएर? अनि यहाँबाट चाहिँ यो सबै सामान तपाईँको हो?
होइन, मेरो त यति मात्रै हो।
अनि उहाँ दुईजना छोराछोरी चाहिँ
यो दुईटा मेरो छोरा हो।
तपाईँको छोरा हो? किन यसरी बाहिर राख्नु भएको छ?
अब भित्र भत्किन्छ भनेर अनि बाहिर निकालेर राखेको।
अनि यहाँबाट चाहिँ फेरि कहाँ लाने तयारी गर्नुभएको छ?
अब मेरो त जाने ठाउँ पनि काहीँ छैन, लाने ठाउँ पनि काहीँ छैन। अब के भन्नु, जाउँ भने काहीँ पनि केही पनि छैन। म त जहाँ लानुहुन्छ उहीँ जान्छु।
भनेपछि तपाईँलाई जहाँ लानुहुन्छ तपाईँ जान तयार हुनुहुन्छ?
जान्छु म। मेरो बच्चाहरूको लागि सुरक्षा होस्, राम्रो होस् होइन। अब यही बच्चाहरूको लागि हो। मेरो यो बच्चा 27-28 वर्ष भइसक्यो। उपचार गर्दा यस्तै अब जन्मै यस्तो भयो। अब जति गर्दा पनि भएन, मैले सक्दा नि सकिनँ, अब पाल्न पनि नसक्ने, आफ्नो नि खुट्टा फ्र्याक्चर भइरहेछ।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान हुनुहुन्छ, यतै कता हुनुहुन्छ। अब भन्नै वास्तवमा मैले भन्नै पर्दाखेरि श्रीमान भएको र नभएको एउटै पनि हुनुहुन्छ है मेरो।
किन?
अब सन्तान यस्तो भयो, श्रीमान बिग्रिनु भयो। सन्तान यस्तो भएको कारणले अब किन चाहियो धन, किन चाहियो सम्पत्ति, अब सन्तान छ यस्तो भन्नुहुन्छ, जवाफ त्यसरी दिनुहुन्छ।
तपाईँहरूको कमाइको स्रोत चाहिँ के थियो?
मेरो त यो म त यस्तो काम गर्छु, घरको काम गर्छु अर्का घरमा, अनि यो कामहरू गर्छु, यस्तो बाटोहरू बढार्ने कामहरू गर्छु।
अहिले भर्खरै प्रहरीले तपाईँहरूलाई अहिले हस्पिटल लाने अनि त्यहाँबाट फेरि होल्डिङ सेन्टरमा लाने भन्ने समन्वय पनि गर्नुभयो।
गर्नुभएको छ, खुसी छु म त।
खुसी हुनुहुन्छ? अहिलेको सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब राम्रो गरिदिनु भयो, म राम्रै भन्न चाहन्छु नि। अब मेरो छोराहरू सोसफोस चाहिन्थ्यो राख्नलाई। म चाहिँ एउटा कुरा के भन्छु भने मेरो नि खुट्टा फ्र्याक्चर छ, म हत्तपत्त अब स्याहार्न नसक्ने अवस्था, छोरी एउटा छ, छोरीको भविष्य पनि बिग्रिन लाग्यो। म चाहिँ के भन्न चाहन्छु भने बरु यिनीहरूलाई कुनै सङ्घ संस्था राम्रो होस् होइन, यिनीहरूले पनि पढ्न ओर्न पाओस्। बरु म सकुन्जेल म त्यहीँ काम गर्छु, त्यहीँ बस्छु। एउटा छोरी छ, 11मा पढ्दैछ, यसको पढाइ पनि राम्रो होस्, पुरा होस्। अनि अब यो बच्चाहरू पनि मलाई त सकेसम्म अब दिनघरि नसक्ने भइसक्यो, 27-28 वर्ष भइसक्यो। अनि भोलि सकिनँ भने त आफै थला पऱ्यो भने त यिनीहरूलाई कसले हेर्छ?
उहाँहरू चाहिँ जन्मदै यस्तै हुनुहुन्थ्यो कि पछाडि बिरामी पर्नुभयो?
जन्मिँदै यस्तो होला, यस्तै हो। अब हिँड्या छैन आजसम्म, अब नहिँडेपछि यस्तै हो। छोरी एउटा राम्रो छ, छोराहरू यस्तै हो।
छोरीले चाहिँ के गर्दै हुनुहुन्छ?
पढ्दैछ 11मा।
कतिमा? 11मा। छोरी पढ्दै मात्रै हुनुहुन्छ कि काम पनि गर्नुहुन्छ?
अब मेरै काम सघाउन जान्छ उसले।
तपाईँ चाहिँ घरको काम गर्नुहुन्छ, बुहारी चाहिँ काम?
घरको काम गर्छु, यस्तो बाटो बढार्ने कामहरू गर्छु।